अन्य बीमा सेवा प्रदायक, अदर इन्सुरेन्स सर्भिस प्रोभाइडर सम्बन्धमा के छ त व्यवस्थाहरू? बीमा ऐनको दफा 2 ख मा अन्य बीमा सेवा प्रदायक भन्नाले बीमा सम्बन्धी कार्य गर्न प्राधिकरणबाट इजाजत प्राप्त बीमक वा बीमा मध्यस्थकर्ता बाहेक, बीमक वा बीमा मध्यस्थकर्ता बाहेकको अन्य व्यक्ति वा संस्था सम्झनुपर्छ भनेर परिभाषित गरेको हामी पाउँछौँ, जसमा अन्डरराइटर, दाबी अन्वेषक, बीमा एग्रिगेटर, बीमा लेख निर्माता, यसरी चार थरीको अन्य बीमा सेवा प्रदायकको रूपमा उल्लेख भएको पाउँछौँ। अब अन्य बीमा सेवा प्रदायक जुन चार थरी हामीले अध्ययन गर्यौं, त्यो चार थरी के के हो त? अन्य बीमा सेवा प्रदायकको रूपमा अन्डरराइटर हामीले हेर्ने हो भने नियम 2 को क मा परिभाषा गरेको पाइन्छ। अन्डरराइटर भन्नाले बीमा योग्य व्यक्ति, अब बीमा योग्य व्यक्ति र सम्पत्तिमा, व्यक्ति र सम्पत्तिमा निहित जोखिमको विश्लेषण, त्यो व्यक्तिमा या सम्पत्तिमा के के जोखिमहरू छ त्यो जोखिमको विश्लेषण गर्ने र विश्लेषण गरेर बीमा शुल्क भन्नाले विश्लेषण गरिसकेपछि कति बीमा शुल्क लाग्छ तथा बीमाका शर्त निर्धारण गर्न बीमा मध्यस्थकर्ताको रूपमा नियम 66 बमोजिम इजाजत पत्र प्राप्त व्यक्ति सम्झनुपर्छ। नियम 66 अब अन्डरराइटर बीमा योग्य व्यक्ति र सम्पत्तिमा निहित जोखिमको विश्लेषण गरी जोखिमाङ्कन गर्न सो विषयमा विज्ञता भएको व्यक्ति वा संस्थाले निवेदन पेश गरेमा प्राधिकरणले अन्डरराइटरको इजाजत पत्र प्रदान गर्न सक्ने व्यवस्था नियम 66 मा हामीले हेर्न सक्छौँ। त्यस्तै दावी अन्वेषकको पनि परिभाषा गरिएको छ। दावी अन्वेषक भन्नाले बीमा लेख अनुरूप बीमा दावी भए वा नभएको, बीमा लेख अनुरूप दावी भए वा नभएको वा बीमामा छलकपट वा जालसाजी भए वा नभएको, एउटा त पोलिसी बमोजिम क्लेम हो कि होइन र अर्को फ्रड हो कि होइन भन्ने छानबिन गर्नको लागि बीमा मध्यस्थकर्ताको रूपमा नियम 65 बमोजिम नियुक्त व्यक्ति सम्झनुपर्छ भनेर परिभाषित गरिएको हामी पाउँछौँ। त्यस्तै नियम 65 हामीले हेर्ने हो भने दावी अन्वेषक बीमा लेख अनुरूप दावी भए वा नभएको, बीमामा छलकपट वा जालसाजी भए वा नभएको विषयमा छानबिन गर्नको लागि बीमकले दावी अन्वेषकलाई नियुक्त गर्न सक्नेछ। दावी अन्वेषकलाई नियुक्त गर्न सक्नेछ। यदि कसैले 65 बमोजिम दावी अन्वेषकको रूपमा इजाजत पत्र लिएको छ भने त्यस्तो व्यक्तिलाई हामी क्लेम हेर्नको लागि, इन्भेस्टिगेसन गर्नको लागि हामीले नियुक्त गर्न सक्छौँ भनेर व्यवस्था गरेको हामी पाउँछौँ। त्यस्तै बीमा एग्रिगेटर नियमावलीको नियम 2 घ मा परिभाषित गरेको पाइन्छ, जसअनुसार बीमा एग्रिगेटर भन्नाले बीमकले उपलब्ध गराउने बीमा लेखको विशेषता, बीमा लेखको विशेषता, बीमा शुल्क समेतको तुलनात्मक विश्लेषण गरी उपयुक्त बीमा लेख छनौट गर्न सहयोग गर्ने। विभिन्न बीमा लेखहरू मार्केटमा हुन्छ, त्यो तपाईको लागि, हाम्रो लागि कुन उपयुक्त हो, त्यो बीमा लेखको विशेषता, त्यो बीमा लेखको विशेषता र बीमा शुल्क समेतको तुलनात्मक भन्नाले कस्तो बीमा लेख तपाईलाई सुइटेबल हुन्छ र त्यो बीमा लेखहरूमा कुन बीमा शुल्क कम छ त, किनभने बीमा शुल्क पनि कम तिर्नु पर्यो, उपयुक्त हामीलाई सुइटेबल हुने बीमा लेख पनि लिनु पर्यो। त्यो सबैको तुलनात्मक विश्लेषण गरेर जुन हामीलाई सुइटेबल हुने बीमा लेख छ त्यो छनौट गर्न सहयोग गर्ने उद्देश्यले बीमा मध्यस्थकर्ताको रूपमा नियम 67 बमोजिम इजाजत पत्र सङ्गठित संस्था सम्झनुपर्छ। यस्तो सङ्गठित संस्थालाई बीमा एग्रिगेटर भन्छ। नियम 67 हामीले हेर्ने हो भने बीमा एग्रिगेटर सम्बन्धमा बीमकले उपलब्ध गराउने बीमा लेखको विशेषता र बीमा शुल्क समेतको तुलनात्मक विश्लेषण गरी उपयुक्त शर्त तथा बीमा लेख छनौट गर्न सहयोग गर्ने उद्देश्यले कुनै संस्थाले निवेदन दिएमा प्राधिकरणले बीमा एग्रिगेटरको इजाजत पत्र प्रदान गर्न सक्नेछ भनेर नियम 67 मा रहेको हामी देख्छौँ। त्यस्तै अर्को छ बीमा लेख निर्माता, प्रोडक्ट डेभलपर भन्नाले बीमा लेखको विकास, प्रोडक्ट डेभलप गर्न आवश्यक अनुसन्धान तथा तथ्याङ्कको विश्लेषण गरी बीमा लेख तयार गर्न, बीमा लेख तयार गर्नको लागि, बीमा लेखको विकास गर्नको लागि अनुसन्धान तथा तथ्याङ्कको विश्लेषण गरी बीमा लेख तयार गर्न नियम 68 बमोजिम इजाजत पत्र प्राप्त व्यक्ति वा संस्था सम्झनुपर्छ भनेर बीमा लेख निर्माताको पनि परिभाषा गरेको हामी पाउँछौँ। अब नियम 68 बमोजिम बीमा क्षेत्रमा उपयुक्त बीमा लेख तयार गर्ने संस्थालाई प्राधिकरणले बीमा लेख निर्माताको इजाजत पत्र प्रदान गर्न सक्नेछ। उपयुक्त बीमा लेख कसले निर्माण गर्न सक्छ?
त्यस्तो व्यक्तिलाई प्रोडक्ट डेभलपरको रूपमा इजाजत पत्र प्रदान गर्न सक्ने व्यवस्था रहेको हामी पाउँछौँ। अब नियम 69 हामीले हेर्ने हो भने पूर्व स्वीकृति लिनुपर्ने व्यवस्था रहेको हामी देख्छौँ। विदेशी अन्य बीमा सेवा प्रदायकले नेपालमा शाखा कार्यालय खोली वा संयुक्त लगानीमा कम्पनी स्थापना गरी कार्य गर्न नियम 62 बमोजिम प्राधिकरणको पूर्व स्वीकृति लिनुपर्छ। यदि कुनै विदेशी अन्य बीमा सेवा प्रदायक हो भने नेपालमा कार्यालय खोल्न वा नेपालका अन्य व्यक्तिहरूसँग संयुक्त लगानीमा कम्पनी स्थापना गर्न चाह्यो भने पूर्व स्वीकृति लिनुपर्ने व्यवस्था रहेको हामी पाउँछौँ। नियम 70 बमोजिम शुल्क सम्बन्धी व्यवस्था गरिएको छ। अन्य बीमा सेवा प्रदायकको इजाजत पत्र शुल्क, नवीकरण शुल्क र विलम्ब शुल्क अनुसूची 14 मा उल्लेख भए बमोजिम हुनेछ। बीमा अन्वेषकको लागि 5000 इजाजत पत्र शुल्क, नियमन शुल्क 1000, नवीकरण शुल्क 2000, विलम्ब शुल्क प्रतिदिन 10 भनेर यसरी विभिन्न बीमा एग्रिगेटरको बढी देखिन्छ, 50,000 देखिन्छ, त्यस्तै नवीकरण शुल्क 10,000 देखिन्छ। यसरी अनुसूची 14 बमोजिम शुल्क लाग्ने व्यवस्था रहेको हामी देख्छौँ। हस् त, धन्यवाद। आज मैले बीमा नियमावली 2081 मा रहेका विभिन्न प्रावधानहरू प्रस्तुत गरेँ।